पक्राउ गर्नुपर्छ भनेकैले ओलीहरूलाई हेलिकप्टरमा राखेर सुरक्षित ठाउँमा राखिएको हो। आयोग अध्यक्ष कार्की निर्वाचन अगाडि नियमित महाधिवेशन हुनुपर्छ। डाक्टर शेखर कोइराला। एसिया इन्सुरेन्स अवार्डमा बुनु घिमिरेले जितिन् young leader of the year. संघीय संसद र प्रदेशसभाका पदाधिकारीहरूको संयुक्त बैठक जारी। सर्वोच्च अदालतमा आगामी मङ्सिर 1 देखि पूर्णरूपमा सञ्चालन हुने। काङ्ग्रेस केन्द्रीय समितिमा मधु आचार्यले भने मङ्सिर 24 गतेदेखि विशेष महाधिवेशन गरौँ। र सुनितारे गरी चोरी गरेर फिर्ता भएको ब्रह्मा मन्दिरको उद्घाटन। सर्वोच्च अदालत मङ्सिर 1 गतेदेखि पूर्णरूपमा सञ्चालन हुने जिक्र। प्रतिनिधि सभामा नयाँ पुस्तालाई सहभागी गराउन निर्वाचनको विकल्प छैन। कानुन मन्त्री सिंह। संघ र प्रदेशको पदाधिकारीले आज राष्ट्रपति भेट्ने, प्रधानमन्त्री भोलि। निजी सम्पत्तिमाथि आक्रमण आतंकवादको सुरुवात, प्रहरी प्रमुख खापुङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राजनीतिक प्रतिवेदन। रवि पक्राउ विरुद्धको हस्ताक्षर अभियान सफल। संसद पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्नुपर्ने, संसदीय पदाधिकारीहरूको सुविधालाई नघटाउनु पर्ने राष्ट्रिय सभा अध्यक्षको जिक्र। महाधिवेशन गरेर नयाँ नेतृत्वमा चुनावमा जानुपर्ने शेखर कोइरालाको भनाई। माधव नेपाललाई रामकुमारी झाँक्रीले भनिन्, लोकले के भन्ला भन्ने लागेन। 2 वर्ष लामो प्रेमलाई विवाहमा परिणत गर्न लागेको 2 मिनेटमै टुटेपछि हंगामा। कारागार प्रशासनकै आग्रहमा म पत्रसहित निस्किएको हुँ। रवि लामिछाने। छैठौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको समुद्घाटन। रासपा बिग्रिएको निचोडसहित डिपीले भने मजेरी खनेर आँगन पुर्ने काम बन्द गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनमा सुरु। रासपा कार्यवाहक सभापति अर्यालको प्रश्न, कतै हामी पनि पुरानैकै लहरमा पुग्ने खतरा त बढेको छैन, सचेत रहौं बेलैमा। रासपाको राजनीतिक प्रतिवेदन। रवि पक्राउ विरुद्धको हस्ताक्षर अभियान सफल। रासपाका कार्यवाहक सभापति अर्यालले भने हामी दौडिन अघि नै खुट्टा तान्ने प्रवृत्तिमा छौँ। आयोगको दलहरूलाई अनुरोध, मतदाता नामावली दर्ताको परिचय गरिदिनुस्। र जेनजीको चाहना पूरा गर्न प्रहरीले सहयोग गर्छ, प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीको भनाई। रासपाको विस्तारित बैठक सौराहामा। अन्तरिम सरकारले ल्यायो पहिलो विधेयक राष्ट्रिय सभामा दर्ता। समाजवादको सपना देखाउने यी थोत्रा अनुहारहरू। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले पार्टीभित्र आत्मकेन्द्रित र अरूको खुट्टा तान्ने प्रवृत्ति हावी हुन थालेको प्रति चिन्ता व्यक्त गरेका छन्। पार्टीको गतिविधि र नेता कार्यकर्ताका कार्यशैलीमाथि पार्टीका सदस्यहरूले आत्मसमीक्षा गर्न उनले आग्रह गरेका छन्। चितवनको पर्यटकीय नगरी सौराहामा आजबाट सुरु भएको पार्टीको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले विगत 40 महिनाको छोटो अवधिमा पार्टीले महत्त्वपूर्ण उपलब्धिलाई हासिल गरेको बताएका छन्। उनले बामेसन लागेको बालक दौडिन नसक्ने उदाहरण दिँदै समयभन्दा अगाडि अप्राकृतिक अपेक्षा राख्दा पार्टीले नै कमजोर बनाउने तर्क गरेका छन्। कार्यवाहक सभापति अर्यालले पार्टीमा टिमको भावनाको कमी भएको महसुस पनि भएको बताएका छन्। हामी भर्खरै पार्टी बन्ने प्रक्रियाको सुरुवाती चरणमा छौँ, सिक्दै र हुर्किँदैछौँ, तर हामीमध्ये कतिपयलाई दौडिन हतार भइसकेको छ। उनले भने टिम नबन्दासम्म हामी टिम चाहिन्छ, तर टिम बनेपछि हामी एक्लै गर्न सक्छौँ भन्ने लाग्छ। यो प्रवृत्तिले हामीलाई निकै गाज्ने लागेको जस्तो लाग्छ, उनले बताएका छन्। उनले पार्टीका नेता र कार्यकर्ताहरूलाई अरूलाई दोष दिनुभन्दा पहिला आफू जिम्मेवारी बोध गर्न आग्रह गरेका छन्। पुराना पार्टीहरूको औचित्यमाथि प्रश्न उठिरहेको बेला रासपा पनि तिललाई पहाड बनाएर आन्तरिक कलहमै अल्झिने खतरा रहेको उनले औल्याएका छन्। यो पार्टी ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिनुपर्ने पनि हामीले नै हो। तर बैठकमा उपस्थित कतिपय सदस्यहरू आफूहरूले नभई अरूलाई प्रश्न गर्न, खिसिट्युरी गर्ने वा बदनाम गर्ने नियतले उपस्थित भएको हो, उनले भनेका छन्। रासपालाई कमजोर बनाएर तपाईँ हामी कहिले बलियो हुन सक्दैनौँ, मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन, उनले भनेका छन्। आगामी चुनावमा पार्टीले जित्नै पर्ने दबाव रहेको बताउँदै अर्यालले त्यसका लागि सबै एक भएर लाग्नुपर्नेमा जोड दिएका छन्। उनले पार्टीले जित्ने उम्मेद्वार बाहिर खोज्नुभन्दा पनि आफू भित्रैबाट तयार गर्न सक्नुपर्ने जिम्मेवारी सबैले लिनुपर्ने बताएका छन्। हामी मध्ये धेरैलाई चुनाव जित्न सकिन्छ भन्ने लागेको छ, तर राम्रो उम्मेद्वार चाहिन्छ, त्यसको अर्थ हामी आफैलाई चुनाव जित्ने किसिमको राम्रो लागेको छैन, उनले भनेका छन्।
त्यस्तै भदौ 23 गतेको जेनजी आन्दोलन र भोलिपल्ट उत्पन्न परिस्थिति सम्बन्धमा छानबिन गर्न बनेको जाँच आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले कानुन मान्नुपर्ने बताएका छन्। शुक्रबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष कार्कीले प्रहरीहरूले बयानपछि क्रमशः सबैको बयान लिने बताएका छन्। तपाईहरूप्रति उहाँहरू ओली लगायतले विश्वास नै गर्नुभएको छैन भन्ने प्रश्नमा कार्कीले भने कानुन सबैले मान्नुपर्छ, देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कानुन मान्दैन भन्ने लाग्दैन, केही कुरामा उहाँको चित्त नबुझेको हुन सक्छ। एमाले कार्की आयोगले निष्पक्ष अनुसन्धान गर्न नसक्ने बताउँदै आएको छ। यही कार्तिक 4 गते बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको दलहरूसँगको बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका थिए, वर्तमान सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न सक्ने अवस्थामा छैन। आयोगका प्रमुख नै आन्दोलनलाई उस्काउने कार्यमा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको छ। कार्कीले भदौ 24 गते सबै नेताहरूलाई पक्राउ गर्नुपर्छ भनेर एक्समा पोस्ट गरेको थिए। उनले लेखेका थिए, कसैले पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भाग्ने भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद र पदाधिकारी कसैले पनि विदेश भाग्न र जान दिनु हुँदैन उनले लेखेका थिए। कार्कीले भने आफूले त्यति बेला एक नागरिकको हिसाबले बोलेको प्रतिक्रिया दिएका छन्। नागरिकको हिसाबले मैले बोले, मैले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेका कारणले नै पक्राउ गरेर लग्यो भने त हेलिकप्टरमा हालेर लगेको होइन, पक्राउ गरेर नलगेको भए त मार्थ्यो नि मासले, त्यो कुरा बुझ्या खोइ उनले प्रश्न गरेका छन्। त्यस्तै आवश्यक काम परे अनुमति लिएर बाहिर जान पाइने पनि उनले बताए। उनले भने पछि पनि उपत्यका नछान्न, बाहिर नजाऊ भनेको कुरा अर्कै कारण के छ, आक्रमण हुन सक्छ भन्ने कुरा पनि थियो, के कारणले जान्छु भनेपछि त जान त पाइन्छ। तत्कालीन प्रधानमन्त्री ओली गृहमन्त्री रमेश लेखकसँग केही कहिले बयान हुन्छ भन्ने प्रश्नमा कार्कीको उत्तर छ, बयान क्रमशः आउँछ, प्रहरीको बयान आएपछि सबैको क्रमशः आउँछ, प्रहरीकै कारणले ढिला भएको त हो उनले बताएका छन्। काठमाडौँ महानगरपालिका 8 जय बागेश्वरी गायत्री मार्गमा रहेको छैठौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण सम्पन्न भएको शुक्रबार ब्रह्मा मन्दिरको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलले उद्घाटन गरेका छन्। मन्दिरको उद्घाटन पनि महानगर प्रहरी प्रमुख बालेन्द्र शाह कार्यक्रमबाट बाहिरिएका थिए भने उपप्रमुख डङ्गोलले छैठौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर पुनर्निर्माण हुन ऐतिहासिक कार्य भएको बताइन्। डङ्गोलले सम्पदा संरक्षणमा महानगरले प्रमुखताको साथ काम गरिरहेको उल्लेख गरेका छन्। महानगरबाट हराएका मूर्त तथा अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना गर्ने काम गरिरहेको र अन्य देशमा रहेका नेपालका मूर्तिहरूलाई स्वदेश फर्काउन पनि पहल गरिरहेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष आशामान सङ्गतले दुई तल्ला रहेको प्यारागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिएका छन्। उक्त ऐतिहासिक मन्दिर गत माघ 7 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएकै 100 वर्षभन्दा धेरै समय भएको मन्दिरको ऐतिहासिकता उत्खनन गरिएको हो। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले नखु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागार बाहिर निस्किएको दावी गरेका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगको बयान दिँदै लामिछानेले त्यो दिन भदौ 24 गते तपाईँ बाहिर निस्किएको प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गर्ने अवस्था आउने भनेपछि आफू निस्किएर गएको भनी बयान गरेका छन्। त्यो दिन म कारागारमै बसिरहेको थिएँ। प्रदर्शनकारीले नाराबाजी र प्रदर्शन गर्दै हामी बसेको कारागारतिर आएपछि सुरक्षाकर्मी र कारागार प्रशासनले जेल जोगाउन नसक्ने अवस्था भएछ। लामिछानेको बयान उद्धृत गर्दै यो आयोग सम्बद्ध स्रोतले भन्यो, बाहिरको प्रदर्शन बढ्दै गई कारागारमाथि आक्रमण भए कैदी बन्दिनी जोगाउन नसक्ने अवस्था हुने भएपछि उहाँहरूले नै मलाई गइदिनु पर्यो भनेपछि म निस्किएको हुँ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीले 2 दिन नखु कारागारको स्थलगत निरीक्षण गर्नुका साथै त्यहाँका कैदीहरूको नाइके तथा भाइ नाइकेसँग सोधपुछ गरेको थियो। स्थलगत अध्ययन र सोधपुछपछि आयोगले 19 कार्तिकमा लामिछानेको बयान लिएको हो। करिब 6 घण्टा लामो बयानमा सुरुवातमा लामिछानेले जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्य विज्ञानराज शर्माको नाम लिएका थिए। मैले अर्को सदस्य विश्वेश्वर भण्डारीलाई नचिन्दो रहेछु, तपाईहरू दुईजना यहाँ आयोगमा हुनुहुन्छ भनेपछि तपाईहरू माथिकै विश्वासले बयानमा आएको। लामिछानेले भने मलाई अरूको विश्वास छैन, तर तपाईहरूको नाम देखेपछि मलाई अन्याय हुने छैन भनेर बयानमा आएको हो। त्यसपछि लामिछानेले त्यो दिन नखु कारागारमा भएको घटनाको बारेमा विस्तृत रूपमा बताएका थिए। आफू कारागारमै रहेको अवस्थामा बाहिर प्रदर्शनको खबर आइरहेको र अपडेट भइरहेको भन्दै उनले पछि संसद भवन विभिन्न सरकारी निकायमाथि आक्रमणको खबर थाहा पाएको बताएका छन्। उनले बयानमा गरेको दावी अनुसार राजसपा समर्थक एवं प्रदर्शनकारीहरूको एउटा टोली रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्ने भन्दै नखु कारागारमा पुगेको थियो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले खाली भएको पदमा रवि दाईलाई लैजानुपर्छ भन्दै भिडले नाराबाजी गर्न सुरु गरेको थियो। सुरुमा सानो भिडलाई सामना गरिरहेको सुरक्षाकर्मी र कारागार प्रशासनले पछि भिड बढेपछि भने चुनौती महसुस गरे। प्रदर्शनकारीले रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने माग बढाउन थाले। त्यसैबीच कारागार प्रशासनका राजसपाका केही नेता र रवि लामिछानेकी पत्नी निकितालाई खबर गरेर बयानमा दावी गरेका छन्। त्यसपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनका कर्मचारी आएर यहाँ हामीले थेग्न नसक्ने भयौँ, हजुर गइदिनु पर्ने भयो भनेर मलाई आग्रह गरे। लामिछानेको भनाइ उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतले भन्यो, म कारागारको पत्र नभई एक डेक पनि चल्दिन भनेपछि पत्र तयार पारेका हुन्, त्यति बेला बल्ल म निस्किएको हुँ। बयानको क्रममा सौहार्दपूर्ण रूपमा कुराकानी भएको र त्यस क्रममा लामिछानेले आयोगले आफ्नै कार्यशैली चुस्त दुरुस्त पार्न सुझाव दिएका थिए। लामिछानेलाई प्रश्न सोध्ने अनि आयोगका कर्मचारीले जवाब टाइप गर्ने काम भइरहेको थियो। लामिछानेले तपाईहरूले यसरी काम गर्न त ढिला हुन्छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स टुल प्रयोग गरेर बोलेको कुरा लिपिबद्ध हुने गरी छिटो गर्नुहोस् भनेर सुझाव दिएका थिए। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले परिस्थितिवश मङ्सिर मसान्तसम्म महाधिवेशन गर्न नसकिने भए पनि कुनै हालतमा 2082 पुस मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने बताएका छन्। काठमाडौँमा उपलब्ध जिल्ला सभापति तथा पूर्व जिल्ला सभापतिहरूसँगको अनौपचारिक छलफलमा डाक्टर कोइरालाले आगामी आम निर्वाचनभन्दा पहिला महाधिवेशन सम्पन्न गरी नयाँ र ताजा नेतृत्वमा निर्वाचनमा जानुपर्ने आवश्यकता औल्याएका छन्। महाधिवेशनको तालिका बनाउँदा निर्वाचन आयोगको निर्वाचन तालिका असर नपर्ने गरी बनाउनु पर्ने उनको भनाइरहेको छ। नेता कोइरालाले नेपाली कांग्रेस अहिले एकताबद्ध, गम्भीर, जिम्मेवार र संयम भई अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टीसँग सम्बद्ध सबैले राष्ट्र, जनता र लोकतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउँदै डाक्टर कोइरालाले विगतमा पार्टीले थुप्रै आरोह अवरोह भोगेको स्मरण गरेका छन्। आगामी दिनमा एकता नै बल हो भन्ने भावना अनुसार एक हुनुपर्ने र कसैले पनि मेरो गोरुको बारे टक्का भन्ने सोच राख्न नहुने कोइरालाको भनाइ रहेको थियो। डाक्टर कोइरालाले पार्टीमा एकता, मेलमिलाप, चाहेको गुट उपगुट तथा फुटको अन्त्य गर्नुपर्ने बताउँदै कोही कसैप्रति आग्रह पूर्वाग्रह नराखी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउँदै देशभरमा इमान्दार, निष्ठावान र निरन्तर क्रियाशील साथीहरूले पार्टीलाई बचाइराखेको बताएका छन्। डाक्टर कोइरालाले पार्टीको लाखौं शुभेच्छुकहरू र बाह्य सबै पक्षले अहिले कांग्रेसको निर्णय हेरिरहेको र पर्खिरहेको बताउँदै पार्टीले सोही समयमा सोही निर्णय लिनुपर्नेमा जोड दिएका छन्। कांग्रेसको नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने, नियमित महाधिवेशन गरेर कहिले गर्ने भन्ने विषयमा विवाद छ। छलफलमा केन्द्रीय सदस्यहरू डाक्टर प्राध्यापक गोविन्दराज पोखरेल र टेक प्रसाद गुरुङ पनि उपस्थित रहेका थिए। यस्तै मोरङ सभापति डिकबहादुर लिम्बू, रूपन्देही सभापति रामकृष्ण खाँड, नुवाकोटका सभापति रमेश महत, खोटाङ सभापति विष्णु राई, चितवन सभापति राजेश्वर खनाल, सिन्धुलीको उज्जवल बराल सहित उपस्थित रहेका थिए। भेलामा गुल्मीका पूर्व सभापति त्रिलोक प्रसाद सेन, कास्कीका पूर्व सभापति यज्ञ बहादुर थापा सहितका नेताहरू पुगेका थिए। यस्तै प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले राजनीतिक आन्दोलनको क्रममा व्यक्तिगत सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट हुने घटनाले नेपालमा आतंकवादलाई प्रश्रय दिने बताएका छन्। नियत प्रहरीलाई कुटेर, घिसारेर, घोचेर मार्दा पनि उल्टै प्रहरीमाथि नै प्रश्न उठाउने प्रवृत्तिले समाज सुरक्षित नहुने खापुङले बताए। उनले कानून बमोजिम कारवाही गर्दा प्रहरीलाई छानबिनको दायरामा ल्याइएको भन्दै आपत्ति जनाएका छन्। इमेज टेलिभिजनमा दिएको एक अन्तर्वार्ताको क्रममा आइजिपी खापुङले सोसल मिडियाबाट विध्वंसको बारुद भर्ने प्रवृत्तिले देश ठूलो दुर्घटनातर्फ जाने चेतावनी समेत दिएका छन्। उनले भदौ 23 र 24 गतेको घटनामा प्रहरीलाई दोहोरो मारमा पार्न खोजिएको बताए। खापुङले प्रदर्शनमा राजनीतिक आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिमा प्रहार हुनु भनेको आतंकवादको नमुना रहेको उल्लेख गरेका छन्। निजी सम्पत्तिमा गरिने आक्रमण आतंकवादको अभ्यास हो कि भन्ने महसुस हुन्छ। जब तपाईँको घर सुरक्षित छैन, मेरो घर सुरक्षित छैन भने आतंकवादको सुरुवात हो। यो क्रम रेगुलर रहने हो भने के होला, उनले अन्तर्वार्ताको क्रममा भने। खापुङले भदौ 23 गते गोली चलाउने परिस्थितिमा पनि प्रहरीलाई नै दोषी देख्ने र भोलिपल्ट गोली नचलाउँदा पनि प्रहरीमाथि नै प्रश्न उठाइएको भन्दै उल्टै प्रश्न गरेका छन्। खापुङले संसद भवन, सिंहदरबार जस्ता भाइटल सरकारी संरचना जोगाउन विशेष फोर्स रहने र उनीहरूलाई गोली चलाउने अधिकार रहेको भन्दै त्यस आधारमा कारवाही गर्ने हो भने प्रहरी संरचना नै राज्यले नराखे हुन्छ उनले बताएका छन्। भदौ 23मा पनि न्यू बल प्रयोग गर्ने तत्कालीन सरकारले निर्देशन दिएको र 2000 गोली चल्दा पनि न्यूनतम मानवीय क्षति भएको आइजिपीले अन्तर्वार्ताको क्रममा बताएका छन्। संसद भवन फोडेर भित्र छिर्दै आगजनी गर्न थालेपछि बाध्य भएर गोली चलाउनु परेको भन्दै खापुङले केही नगर्दा पनि हतियार प्रयोग नगरे बापत छानबिन हुने र केही गर्दा पनि छानबिन हुने कुराले नीतिगत स्पष्टताको आवश्यकता रहेको बताएका छन्। उता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सेवा सुविधा घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गरेका छन्। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिए। उनले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देशन दिएका छन्। उनले राष्ट्रिय सभाको 2 वर्षीय कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसभापतिलाई जिम्मेवारी दिएको र समयमा नै प्रकाशन हुने जानकारी दिएका छन्।
यस्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले विकास निर्माण, अनुशासन, सुशासन, भ्रष्टाचार रहित समाज निर्माण गर्न जेनजीको चाहनालाई पूरा गर्ने पनि बताएका छन्। जेनजी आन्दोलनको क्रममा आगजनी भएको प्रहरी प्रभाग नयाँ बसपार्क भवन पुनर्निर्माण तथा हस्तान्तरण कार्यक्रमलाई उनले जेनजी आन्दोलनको अपेक्षा आम नागरिकको अपेक्षा भएकाले यसलाई पूरा गर्न प्रहरीले प्रयास गर्ने बताएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले गोङ्गबु नयाँ बसपार्क क्षेत्र सुरक्षाको दृष्टिकोणले एकदमै संवेदनशील क्षेत्र भएकाले यस क्षेत्रमा सुरक्षाका लागि प्रहरीसँगै नागरिकको पनि भूमिका अपरिहार्य रहने उल्लेख गरेका छन्। गोङ्गबु क्षेत्रमा दैनिक 8 देखि 10 हजार मानिसहरू आवतजावत गर्ने गरेका छन्। प्रत्येक नागरिकको सुरक्षा गर्ने दायित्व राज्य र नेपाल प्रहरीको हो। उनले भने जहाँ धेरै मानिसको आवतजावत हुन्छ त्यहाँ धेरै अपराध हुने गरेको उनको भनाइ रहेको छ।